ओके। दर्शक, यो हाम्रो फेसबुक लाइभमा साथीहरू आउँदै हुनुहुन्छ, त्यति बेलासम्म तपाईँहरू भएकोले सेयर गर्नुहोस्, अझ धेरैजना भएर रमाइलो गर्नु चाहिँ मजा आउला। आज एउटा साँच्चै नै रमाइलो कुरा चाहिँ गर्ने विचारमा हो म, सबैजनालाई रमाइलो हुने कुरा। त्यसकारण चाहिँ तपाईँहरूले अहिले सेयर गर्नुभयो भने चाहिँ अझै आउनुभएछ भनेर साथीहरू आउनु होला सायद। मास्क लगाउने, म त एक्लै छु मेरो रुममा, एकदमै घरमा। अब बाहिर हिँड्दा त म एउटा मात्रै होइन, डबल मास्क लगाएर आउँछु। डबल मास्क लगाउँदा एकदम बढी सुरक्षित भइन्छ भनेर डाक्टर साहबहरूले, स्वास्थ्य कर्मीहरूले भन्नुहुन्छ। त्यसकारण अनि यहाँ घरमा म आफ्नो रुममा एक्लै छु, त्यसकारण मात्रै हो। मास्क त लगाउनै पर्छ। म त कोरोना सुरु नहुँदै पनि लगाउँथेँ बाहिर हिँड्दाखेरि धेरै जसो, तर अब त्यो चाहिँ अन्य प्रयोजनको लागि पनि लगाइन्थ्यो, तर त्यो ठिकै रहेछ भन्ने कुरा पछि मलाई रियलाइज पनि भयो। धुलोबाट पनि बचिन्छ होइन। सबैजनालाई नमस्कार, मेरो एकदमै नमस्कार छ सबैजनालाई। ए ल, म एकदम अब पहिला एकछिन डिस्कस गरौँ, छलफल गरौँ, हामी रमाइलो कुराकानी गरौँ, त्यसपछि म भनिहाल्छु नि। म त्यही भन्नलाई आज तपाईँहरूथिमा आएको। ओके, मदर्स डेको भिडियो राम्रो छ भन्नुभएको छ। एकदमै त्यो सिनेमाको सिन हो पशुपति प्रसादको, र त्यो सिनेमाले नै धेरै लाखौँ दर्शकहरूको मन छोएछ राम्रोसँग। अनि त्यो सिनले विशेष गरी त्यो र बासँगको एउटा त्यो ऋण तिर्छु भन्ने सिनले चाहिँ एकदमै धेरै टच गर्छ भन्नुहुन्छ धेरै साथीहरूले। मलाई खुसी लाग्छ यस तपाईँहरूको मायाले। हो, संवाद बोलिदिनु भन्ने हुन्छ, संवाद चाहिँ बोल्न हुँदैन। हेर्नुहोस्, फिल्म हेर्दा जुन मजा आउँछ त्यो एउटा निश्चित समय हुन्छ, निश्चित ठाउँमा निश्चित तरिकाले गरिएको हुन्छ। अब सधैँ त्यही चिजलाई रिपिट गर्न चाहिँ एउटा नर्मल टाइममा त्यो जोनमा नभएको बेलामा गाह्रै हुन्छ। मलाई चाहिँ अप्ठ्यारो लाग्छ, माफ गर्नुहोला। ओके, हामी कति ल नमस्ते सबैलाई। अब यसो गफ गर्दै गरौँ है। नमस्ते सबैजनालाई। अब हामी चाहिँ जुन खालको टपिकमा कुरा गर्दाखेरि पनि अहिले सुरुवात चाहिँ कोभिड-19बाटै हुन्छ प्रायः जसो, किनभने यसले चाहिँ हामीलाई एकदमै अप्ठ्यारो सिचुएसनमा हिँडाइरहेछ। हामीलाई मात्रै होइन, संसारका धेरै मानिसलाई, धेरै देशमा धेरै मानिसलाई अप्ठ्यारो बनाइरहेछ कोरोना भाइरसले। त्यसकारण चाहिँ योबाट अब कोरोनाबाट सुरक्षित रहनको लागि हामीले स्वास्थ्य कर्मीहरूबाट भनिएका त्यो स्वास्थ्य मापदण्डहरू चाहिँ पालना गऱ्यौँ भने हामी चाहिँ यसबाट बच्न सक्ने एउटा आधार बन्छ। र त्यसको त्यो अहिले त एकदमै नेपालमा हाम्रो देशमा फैलिया छ, त्यसको चेन ब्रेक गर्नलाई पनि हामी घरभित्रै बस्नु आवश्यक छ। त्यसकारण चाहिँ घरै जाउँ। अनि यो घरभित्र बस्दाखेरि तपाईँहरूसित जोडिनलाई पनि म त धेरै कम 2-3 पटक गरेँ होला मैले फेसबुक लाइभ। सरप्राइज भनौँ त अब लगभग 45 मिनट पनि भयो होइन। ओके, अब भनौँ है त त्यसो भए सरप्राइज के हो भने आजको सरप्राइज चाहिँ तपाईँको धेरै साथीहरूले मलाई त्यो हाम्रो भीमसेनजीहरू लगायत अरू साथीहरूले पनि त्यो आएको म्यासेज पनि मलाई कन्भे गर्नुहुन्छ होइन। अनि त्यस पछाडि बाटोमा भेट्दा पनि कतिले सोध्नुहुन्छ, त्यो डन्डी बियो हेर्न पाइएन, हामीले जय भोले हेर्न पाइएन भन्ने कुरा गरिराख्नुहुन्छ होइन। त्यसकारण चाहिँ अब जय भोले त अशोक शर्मा दाईले बनाउनु भएको फिल्म हो। उहाँले चाहिँ हल रिलिज भएपछि चाहिँ त्यो कहीँ पनि रिलिज गर्नुभएको छैन होइन। तर संयोगवश चाहिँ हाम्रो डमरुको डन्डी बियो भन्ने फिल्म चाहिँ त्यो पनि हाम्रो फिल्म होइन, तर जसले किन्नुभएको थियो हाइलाइट्स नेपालले, उहाँसँग चाहिँ हामीले केही सम्झौता गरेर एक वर्षको लागि त्यो सिनेमा किनेको छौँ। सिनेमाघर एपले किनेको छ र सिनेमाघर एपमा चाहिँ त्यो फिल्म अभाइलेबल छ। र आजको डेटदेखि नेपालमा बस्ने दर्शकलाई है, हामी चाहिँ विदेशमा बस्ने दर्शकको लागि चाहिँ नेपाली दर्शकको लागि हामीले फेरि हेला गरेको तपाईँहरूले नसम्झनु होला कति पनि। हाम्रो त्यो टेक्निकल प्रब्लमको कारणले हामीले त्यहाँ त्यो अभाइलेबल बनाउन सकिरहेको छैनौँ सिनेमा। हामी चाहिँ पछि के अरे हामी कोसिस गर्छौँ त्यसलाई विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखाउने हामीहरू कोसिस पुरा रहन्छ। र आजको दिनदेखि नेपालभित्र बस्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले सिनेमाघर एप मा चाहिँ त्यो सिनेमा निःशुल्क हेर्न पाउनुहुन्छ है। त्यसकारण चाहिँ आफ्नो डिभाइसमा र सिनेमाघर एप चाहिँ एन्ड्रोइड आइओएस मोबाइलमा चल्छ होइन। त्यसकारण चाहिँ तपाईँले एप डाउनलोड गर्नुहोस्, त्यसलाई साइन अप गर्नुहोस्, त्यस पछाडि डमरुको डन्डी बियो फ्रीमा हेर्नुहोस्, त्यसमा कुनै शुल्क लाग्दैन। त्यो नै हो। किनभने धेरै दर्शकले धेरै साथीहरूले भन्नुभयो कि कहिले तपाईँको त त्यो हलमा पनि धेरै चलेन, हलमा पनि त चलेको थियो, राम्रै चल्या हो त्यो फिल्म, त्यस्तो नचलेको घाटा बेहोरेको फिल्म होइन, फिल्म पनि राम्रो छ, धेरैले मन पराउनु भएको हेर्दा पनि होइन। अनि ट्रेलर पनि एकदमै हाइप भएको थियो, सिनेमा पनि राम्रै भयो। त्यति बेला बन्द सन्द के के परेर यो अलिकति पोलिटिकल डिस्टर्ब थियो नेपालमा, त्यसकारण चाहिँ अलिकति यताउता भयो। तर जतिले हेर्नुभयो एप्रिसिएट गर्नुभएको थियो। र आजदेखि चाहिँ के अरे त्यो सिनेमाघर एपमा चाहिँ निःशुल्क हेर्न पाउनुहुन्छ फिल्म चाहिँ। अब तपाईँलाई हेर्न इच्छा छ भने त्यो फिल्म एप डाउनलोड गर्नुहोस् र साइन अप गरेर हेर्नुहोस्। अनि त्यस पछाडि आफूलाई मनमा लागेको कुरा भन्नुहोस् र त्यो फिल्म मन पऱ्यो भने साथीहरूलाई भन्नुहोस्, ए जतिलाई यहाँ नेपालभित्र हुने साथीलाई, पछि विदेशमा बस्ने साथीहरूलाई हामी फेरि कोसिस गर्दैछौँ, हाम्रो त्यहाँ टेक्निकल समस्या भएर अलिकति हामीले अहिले तत्काल गर्न सकेनौँ। त्यसकारण नेपालभित्र बस्ने साथीहरूले जतिले हेर्नुहुन्छ, यदि तपाईँलाई सिनेमा मन पऱ्यो भने आफ्नो साथीहरूलाई भन्नुहोस्, ए ल त्यहाँ फ्री छ हेर्नुहोस् भनेर। एपमा पनि सिनेमा हेर्ने बानी बसाल्नु मेरो रिक्वेस्ट हो त्यो होइन। त्यसकारण चाहिँ आजदेखि अभाइलेबल छ, तपाईँको आफ्नो अनुकूल समयमा हेर्न सक्नुहुन्छ। र यो किन गरेको भने, अहिले यो समयमा किन गरेको भने हाम्रो देशमा लकडाउन छ एकदम टाइट, हामी कहीँ पनि निस्किन पाइरहेको छैनौँ। अनि निस्किन नपाउँदा घरमै बस्दाखेरि एकदम बोरिङ पनि हुन्छ, के गरौँ के गरौँ कसो गरौँ भन्ने हुन्छ। अनि किताब कति पढ्ने अथवा गफ कति गर्ने अथवा कति सुत्ने भन्ने हुन्छ नि। एकछिन अब सबै टाइम त सकिँदैन, 2-4 घन्टा, त्यसमा 2-4 घन्टा चाहिँ हामीले पनि कन्ट्रिब्युट गरौँ न त, घरमा बस्दै हुनुहुन्छ सबैजना, उहाँहरूले हेर्न पाउनुहुन्छ के भएर भनेर हामी टिममा छलफल गऱ्यौँ साथीहरूले। अनि त्यस पछाडि ल ठिक छ, यसपालि चाहिँ यो फिल्म चाहिँ नि हामी दर्शकहरूलाई एकदम सहज तरिकाले हेर्ने वातावरण चाहिँ बनाऊँ भनेर तपाईँहरूको थोरै समय पनि एउटा मनोरञ्जनपूर्ण बनाउनको लागि होइन, अलिकति एउटा रमाइलो परिवार बसेर हेर्न मिल्ने फिल्म छ। फेरि त्यो एकदमै सबैजना डन्डी बियोको विषयमा हो, त्यो विषय पनि रमाइलो छ, डन्डी बियो कसरी खेलिन्थ्यो भनेर पनि तपाईँले सिक्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ त्यो फिल्म हेर्दाखेरि। अनि हजुरबुवा, बुवा, आमा, हजुरआमा, नाति नातिना, छोराछोरी सबैजना एकै ठाउँमा बसेर सबैजनाले हेर्न मिल्ने फिल्म छ। त्यसकारण चाहिँ इन्जोय गर्नुहोस् फिल्म हेरेर र आफ्नो मनमा लागेको कुरा लेख्नु होला हामीलाई कि मलाई यस्तो लाग्यो फिल्म, यस्तो गरेको भए अझ यस्तो हुन्थ्यो होला भनेर तपाईँले मनमा लागेको कुरा लेख्नु होला। र मन पऱ्यो भने चाहिँ आफ्नो जति पनि इष्टमित्र, छरछिमेक, दाजुभाइ दिदीबहिनी जति पनि साथीभाइ हुनुहुन्छ उहाँहरूलाई अहिले त सजिलो छ नि त फेसबुकमा, ए यो फिल्म चाहिँ ल यहाँ फ्रीमा छ है हेर भनेर तपाईँले भनिदिनु होला। जति धेरै मान्छेले हेर्नुहुन्छ त्यति मान्छेलाई एकछिन भए पनि रमाइलो हुन्छ भन्ने लागेर चाहिँ हामीले त्यस्तो गरे हो। आजको सरप्राइज चाहिँ त्यही हो,